सामूहिक यो हाम्रो गिरफ्तारीको नामले हामी तपाईँलाई बुझाउन चाहन्छौँ, हामी आफ्नो कुरा राख्न चाहन्छौँ भनेपछि उहाँ आउनुभयो र कि हामी र हाम्रो साथीहरूको बिचमा फरक के, हाम्रो गल्ती र साथीहरूको गल्ती बिचमा फरक के भनेर हामीले सोध्यौँ।
अघि चाहिँ अलिक नेगेटिभ लाइनबाट आएको थियो सरकार पक्षबाट आउने साथीहरूको, तर अहिले चाहिँ अलिक पोजिटिभ कुरा आएको भन्ने आएको छ।
हजुर। दर्शक महानुभावहरू, अहिले साँझको रातिको 9 बज्यो र 9 बजे हामी इलाका प्रहरी कार्यालय धरान क्षेत्रमै छौँ र यहाँ सामुहिक गिरफ्तारी दिनेको सङ्ख्या 158 जना सङ्ख्या पुगेको जानकारी पाएका छौँ र अहिले पनि सामुहिक गिरफ्तारी दिनुभएका आन्दोलनरत पक्षभित्रै हुनुहुन्छ। डिसी साहबको स्वास्थ्य कारणले उहाँ फेरि जानुभएको छ। तर मुख्य कुरो चाहिँ के छ भने माथि केन्द्रमा गृह मन्त्रालय गठन गरेको सचिव प्रेमप्रसाद भट्टराई संयोजक रहेको वार्ता टोली सँग आन्दोलनरत पक्षको मुकुमलुम संरक्षण सङ्घर्ष समितिको तर्फबाट एउटा सहजीकरण समिति बनेको छ र त्यो चार सदस्यीय नै दुवै पक्षबिचमा माथि वार्ता भइरहेको छ र त्यहाँ त्यो वार्ताको निष्कर्ष निचोड पछाडि नै अब के कसरी अगाडि बढ्ने, भोलिको आम हडताल के हुन्छ भन्ने कुरो चाहिँ प्रष्ट हुने भएको हुनाले सबैको प्रतीक्षा माथि वार्तामा के भइरहेछ भन्ने छ। र म यहाँ कुरा गर्नेछु, यहाँ नेताहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूले जानकारी दिनुहुनेछ माथि के पाकिरहेको छ, के भइरहेको छ र निष्कर्षमा पुग्ने, वार्ता सहमतिमा पुग्ने अवस्था छ छैन, तपाईँलाई म जानकारी दिनेछु।
हामीले उहाँले स्वीकार गर्नुभए नभए पनि हाम्रो गिरफ्तारी यहाँ निरन्तर रहनेछ। आज रातभरि हामी यहाँ बस्छौँ, या त हामी हाम्रो साथी लिएर जान्छौँ या हामी हाम्रो साथी नलिन्जेलसम्म हामी सामूहिक गिरफ्तारी दिन्छौँ। यसलाई कानुनी रूपमा तपाईँहरूले दर्ज गरेर हामीलाई मुद्दा लाएर अगाडि बढ्नुहोस् भनेर हामीले भनिराखेको अहिलेको सम्मको अवस्था चाहिँ त्यस्तो रहेको म जानकारी गराउन चाहन्छु।
हिजो
हिजो गिरफ्तार गरिएको 6 जना अहिले यहीँ छन्, धरानमै छन्।
इलाका प्रहरी कार्यालय धरानमै छ।
उहाँलाई 7 दिनको म्याद थपेर ल्याइएको छ। मुद्दा चाहिँ दर्ता गरिएको छैन भनेर उहाँले हामीलाई भनिराख्नु भएको छ, होइन? हामीले चाहिँ के अरे चाहिँ उहाँलाई राख्न पाउने के अरे चाहिँ म्याद चाहिँ थपेर लिएर आएको छौँ भनेर हामीलाई भन्नुभएको छ। सँगसँगै हामीले के भनेका छौँ भने अब उहाँलाई मुद्दा लाउँदाखेरि हामीलाई पनि मुद्दा लाउनुहोस्, त्यो मुद्दा हामीलाई पनि राख्नुहोस्। हामी 158 जनाले चाहिँ सामूहिक गिरफ्तारी दिएका छौँ, अन्य पनि भोलि थपिँदै जान्छ, त्यो सबैलाई तपाईँहरूले मुद्दा दर्ता गरेर हामीलाई यहाँ राख्नुहोस् भनेर हामीले भनेका छौँ।
जस्तै अघि लगभग 6 बजेबाट यहाँनिर आएको थियो डिएसपी, लगभग 1.5 घन्टापछि मात्र आइपुग्यो। डिएसपी कहाँ हुनुहुन्थ्यो भन्ने कुराहरू तपाईँले सोध्नु भएको छ? किन डिएसपी ढिलो आउनुभयो?
डिएसपी हामीले सोध्यौँ, हामीले त्यो कुरा राख्यौँ। त्यो कुरा राख्दाखेरि डिएसपी साहबको खुट्टा अहिले सुन्निएर उहाँ बिरामी हुनुहुन्छ, बिरामी हुनुहुँदो रहेछ र बिरामी भएको कारणले गर्दाखेरि उहाँ निवासमै बसिरहनु भएको रहेछ र हामीले सामूहिक राजीनामा के अरे सामूहिक यो हाम्रो गिरफ्तारीको नामले हामी तपाईँलाई बुझाउन चाहन्छौँ, हामी आफ्नो कुरा राख्न चाहन्छौँ भनेपछि उहाँ आउनुभयो र हामीले सामूहिक गिरफ्तारीको नामावली बुझायौँ र सामूहिक गिरफ्तारीलाई उहाँको समक्ष हामीले प्रस्तुत गऱ्यौँ र उहाँको फेरि खुट्टा दुखेको कारणले गर्दा, सुन्निएको कारणले गर्दा उहाँ अहिले निवासमा जानुभएको छ। तर उहाँ निरन्तर म तपाईँहरूलाई केही न केही ठोस निर्णय म दिन्छु भनेर उहाँले जानुभएको छ। हामी त्यसको पर्खाइमा छौँ।
अब अहिले चाहिँ यहाँ के हुन्छ त्यो भनिदिनु न।
हजुर, अब हाम्रो यहाँ अहिले के हुँदैन, हामी गिरफ्तारीमा छौँ, हामीले गिरफ्तारीमा छौँ।
अब अहिले चाहिँ यहाँ के हुन्छ?
गिरफ्तारीमा बसेका मान्छे, कस्टडीमा बसेको मान्छे कस्टडीमा हामी बस्छौँ।
यो 7 दिनको म्याद थप गरेको छ नि, थप गर्नुको कारण के अरे?
त्यसको कारण हामीले भन्यौँ कि हामी र हाम्रो साथीहरूको बिचमा फरक के, हाम्रो गल्ती र साथीहरूको गल्ती बिचमा फरक के भनेर हामीले सोध्यौँ। त्यसो भन्दाखेरि चाहिँ प्रहरी प्रशासनले चाहिँ होइन, साथीहरूसँग चाहिँ भाटा के के भेटाइएको थियो, त्यसले गर्दा तपाईँहरू र उहाँहरूकोमा चाहिँ अलिकति फरक छ भनेर उहाँले कुरा राख्नुभयो। तर त्यो उहाँले राख्नुभएको कुरालाई हामीले खारेज गऱ्यौँ।
आज रातभरि नै यो हाम्रो 158 जना यहाँ बस्नुहुन्छ धरनामा।
हामी बस्छौँ।
158 जना भन्नुभयो है, सबैजना धरनामा बस्नुहुन्छ भनेर बुझौँ हामीले।
हो हो हो, धरना भन्नु भएन, यो त धरना होइन, गिरफ्तारीमा बस्छौँ।
गिरफ्तारीमा
गिरफ्तारी भनियो तर बाहिर बाहिर बस्नुपर्ने हो, भित्र किन राखिएन?
प्रहरीले।
हिरासतमा राख्नुपर्ने होला त गिरफ्तारी भनेपछि त।
अब हामीले चाहिँ हामी गिरफ्तारी हो भनेर उहाँलाई आफ्नो कुरा राख्यौँ। उहाँले गिरफ्तारी रूपमा चाहिँ हामीलाई लिएर भित्र राख्नुहुन्छ या हामीलाई बाहिर राख्नुहुन्छ, त्यो उहाँहरूको विषय हो,
पाल्न नसक्ने घाँडो भएर हो या के हो कि भित्र टाइट भएर हो या किन हो त्यस्तो भएको?
त्यो उहाँले जान्ने कुरा हो।
यो त लामो छलफलमा के निर्णय त आएन रहेछ होइन त?
निर्णय आइसकेको अवस्था छैन।
ए, अब तपाईँहरू यत्तिकै अब जबसम्म रिहाई नभएसम्म बस्नुहुन्छ।
हजुर,
कति समय डिएसपी साहबसँग कुराकानी भयो तपाईँहरूको?
भोलि
हाम्रो लगभग 1 घन्टा जस्तो भयो।
हजुर, उहाँको कुरा के थियो, किन यसो गरियो भनेर तपाईँले प्रश्न पक्कै पनि गर्नुभयो होला।
उहाँको कुरा के थियो भन्दाखेरि चाहिँ अब उहाँले हामीलाई धन्यवाद पनि दिनुभयो, शान्तिपूर्ण तरिकाले तपाईँहरूले आफ्नो कुराहरू राख्नुभयो, बन्दलाई सम्पन्न गर्नुभयो, कोअपरेट गर्नुभयो, समन्वय गर्नुभयो, त्यसको लागि धन्यवाद पनि भन्नुभयो। तर हाम्रो साथीहरूलाई जो जसलाई किन पक्रिनु भयो भनेर हामीले कुरा राख्दाखेरि चाहिँ उहाँहरूले उहाँहरूमा चाहिँ लाठी भाटाहरू भेटिएकोले हामीले पक्र्यौँ भन्नुभयो र हामीले त्यो कुरालाई खारेज गर्ने काम भयो। र यी यतिकै बहस छलफलमा हामीले के कुरा राख्यौँ भने हाम्रो यो सामूहिक गिरफ्तारीलाई तपाईँलाई स्वीकार गर्नुपर्छ भनेर हामीले भन्यौँ, या त हाम्रो साथीहरू 6जना साथीहरूलाई छोडिदिनुपर्छ भनेर हामीले भन्यौँ। हामीले आफ्नो तर्क राख्यौँ।
त्यो सामूहिक गिरफ्तारी त स्वीकार त भएको छैन रहेछ अहिलेसम्म, होइन?
स्वीकार गर्नुपर्छ। उहाँले हाम्रो नामावली लिइसकेपछि त स्वीकार गरेको ठान्नु पर्यो होला नि।
ए, नामावलीको लिस्ट चाहिँ लिनुभयो डिएसपी साहबले?
हामीले उहाँलाई हाम्रो नामावलीको लिस्ट दिइसक्यौँ।
ए, के छ अब भोलिदेखिको यो आम हडतालको जुन घोषणा, पूर्व घोषणा थियो, त्यो कार्यक्रम के हुने भयो अब?
हामीले त्यो कुरा पनि राख्यौँ। राज्यले होइन शान्तिपूर्ण तरिकाले के अरे चाहिँ विरोध प्रदर्शन गर्न पाउने अधिकार हनन गर्ने, कुण्ठित गर्ने मनसाय नै राखेको हो भने हाम्रो आन्दोलन त जारी नै छ, वार्ता भइराखेको छ होइन। हामीले आन्दोलन सकियो त भनेर घोषणा त गरेको अवस्था छैन। भोलि आम हडतालको हामीले घोषणा गरेका छौँ। यदि हामीले गर्न पाउँदैन नै भन्ने राज्यको मनसाय छ भने, सरकारको मनसाय छ भने हामी सबै बन्दकर्ता त यहाँ आएर सामूहिक राज्य के अरे चाहिँ गिरफ्तारी दिइसकेका छौँ। भनिसकेपछि त्यो राज्यको उद्देश्य पनि पुरा भयो। त्यसले गर्दा हामीलाई तपाईँले गिरफ्तारी गर्नुहोस् भनेर हामीले भनेका छौँ।
अब जो आन्दोलनरत पक्ष तपाईँहरू यहाँ भरानको सबैले गिरफ्तारी दिएपछि भोलि आम हडताल कसले गर्ने होइन? त्यो आम हडताल गर्नु नपरोस् भनेरै कतै तपाईँहरूले यहाँ गिरफ्तारी दिनुभएको त होइन?
होइन, हाम्रो आम हडताल पनि हुन्छ। हामीले जतिजनाले यहाँ गिरफ्तारी दिएका छौँ हामी यहाँ बस्छौँ, अन्य साथीहरूले आम हडताललाई कन्टिन्यू लिएर जानुहुन्छ। तर आम हडतालको विषयमा वार्ता चलिराखेको कारणले गर्दा त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा अहिले नै निर्कल नभइसकेको कारणले हामीले अहिले बोलिहाल्ने अवस्था चाहिँ छैन। तर हाम्रो कन्टिन्यू छ भनेर हामीले भनिरहेछौँ।
माथि वार्ताको चाहिँ केही अपडेटहरू छ तपाईँहरूलाई, केही रिपोर्ट आएको छ? रिपोर्टिङ?
वार्ताको के अपडेट छैन। डिएसपी साहबले वार्ता संयोजकज्यूसँग निरन्तर संवादमै छु भन्नुभएको छ। हाम्रो वार्तामा बसेका साथीहरूसँग पनि हामी निरन्तर संवादमै छौँ। उहाँहरूले केही त्यस्तो निष्कर्षमा पुग्ने गरी केही निर्णय भइसकेको छैन। त्यो भयो भने हामी जानकारी गराउँछौँ भनेर भनिराख्नु भएको छ।
भोलि बन्द हुने सम्भावना कतिको छ? यो धेरै कन्फ्युजन भयो क्या यो कुरामा चाहिँ। धेरैजना विद्यार्थीहरूले चाहिँ भोलि अब स्कुल लाग्ने नलाग्ने भन्ने कन्फ्युजन धेरै भयो होइन।
अब विद्यार्थीहरूलाई त हामीले छोडेकै छौँ होइन।
आम हडताल भनेपछि त
आम हडतालको भन्ने कुरा छ, हामीले चाहिँ हाम्रो तर्फबाट यो कन्टिन्यू छ भनिरहेछौँ, किनभने निर्णय आइनसकेको कारणले गर्दा र आजको वार्ताको परिणाम जे आउँछ त्यो अनुसार अगाडि बढ्छ।
लगभग कति बजीसम्म आइपुग्ला?
अब लगभग 1 घन्टापछि आइपुग्ला भन्ने हामीले आशा गरेका छौँ। हामीलाई त्यही कुरा आशा
आम हडताल भयो भने स्कुल कलेज सबै बन्द हुन्छ।
हुन्छ।
यो गृह मन्त्रालयले हिजो जब वार्ता टोली सचिव प्रेमप्रसाद भट्टराईको संयोजकत्वमा 4 सदस्यीय बनाएको सार्वजनिक गर्यो र आज तपाईँहरूको बिहानको प्रतिक्रिया चाहिँ अब यो कर्मचारी लेभलको सहसचिव स्तरकोसँग निर्णय गर्ने कुनै अब उसले गर्न सक्दैन, हामी मन्त्री स्तरको चाहिन्छ भन्ने खालको अभिव्यक्ति थियो। अहिले फेरि वार्ता टोली बनाएर तपाईँहरू वार्तामा जानुभयो, के भयो यो बिचमा, किन फेरि तपाईँहरू वार्तामा जाने निर्णयमा पुग्नुभयो?
हो, होइन, हामीले के भन्यौँ भन्दाखेरि चाहिँ सरकारले वार्ता कमिटी गठन गरिसकेपछि हामी वार्तामा बस्नुपर्छ। हामीले वार्ताको पहल होस्, वार्ताको वातावरण होस् भनेर हामीले आन्दोलन गरेका थियौँ। तर उहाँले जुन हिसाबको जुन लेयरको वार्ता कमिटी बनाउनु भयो त्यसमा हामीलाई चित्त त बुझिराखेको छैन। तैपनि हामी वार्ता प्रक्रियामा हामी छिर्छौँ, अगाडि बढ्छौँ, किनभने हामी वार्ताबाट भाग्ने त होइन, हामी त समस्या समाधान गर्नेतिरमै लगिरहेको छौँ, समस्या बल्झाउनेतिर लागिरहेको छैनौँ। यो बरु यो सरकार चाहिँ समस्या बल्झाउनेतिर लागिराखेको छ होइन। यो हामी आम जनतालाई हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ। त्यसले गर्दा समस्या समाधान गर्नको लागि हामी वार्तामा बस्ने र वार्ताबाट आएको निष्कर्षको आधारमा फेरि विश्लेषण गर्ने र विश्लेषण गरेर त्यो अनुसार आफ्नो के अरे चाहिँ कार्यक्रमहरू योजनाहरू तय गरेर फेरि अगाडि बढ्ने भन्ने एउटा आम सहमति भएपछि हामी वार्तामा गएका छौँ।
अहिले यो वार्ता जुन चलिरहेछ नि, तपाईँहरूको वार्ता टोलीमा रहनुहुनेहरूसँग तपाईँको पर्सनल्ली अथवा यहाँ टिमबाट कसैको सम्पर्क भएको छ कि सरकारी टोलीसँग कतिको अधिकार प्राप्त भएर वार्तामा बसेका रहेछन् सरकारी टोली?
भएको छ। त्यो कुरा त्यो विषयमा चाहिँ हामीले उहाँहरूसँग अहिले संवाद भएको छैन होइन। तर हामीलाई के कुरा आएको छ भन्दा चाहिँ जो वार्ता संयोजक छ सरकारी टोलीको, उहाँले चाहिँ मुकुमलुङको विषयमा जानकार व्यक्ति हो भन्ने कुरा चाहिँ आएको छ। उहाँले मुकुमलुङको विषयमा धेरै जानकारी राख्नुहुन्छ, त्यसले गर्दा कहीँ न कहीँ निष्कर्षमा पुग्न सक्छ कि भन्ने सरकारको चाहिँ आशा छ भन्ने कुरा छ होइन। त्यही हिसाबले हामीले पनि त्यही हिसाबले प्रस्तुत हुने गरी हामी प्रस्तुत भएको छौँ।
भनेपछि वार्तामाथि सकारात्मक दिशामै अघि बढिरहेछ।
अहिलेसम्म हामीले सुनेअनुसार चाहिँ वार्ता सकारात्मकै छ, तर अब यो वार्ता हो होइन, तपाईँको फुल स्टप र उयोमा पनि बिग्रिन सक्छ होइन, शब्दमा पनि बिग्रिन सक्छ, तर अहिले हामीले आशावादी रहौँ।
तपाईँहरूको बटम लाइन के छ? यही अब नो केबल कार त छँदै थियो, अहिले वार्तामा बस्दाखेरिको एउटा हुन्छ नि बटम लाइन।
अहिले हाम्रो बटम लाइन जति पनि पक्राउ परेका साथीहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ होइन। अहिलेसम्म हाम्रो 19 जना साथीहरू पक्राउ खानु भएको छ, उहाँहरूलाई बिना शर्त रिहाई गर्नुपर्छ एउटा। र अर्को चाहिँ त्यहाँबाट जुन चाहिँ सशस्त्र क्याम्प राखिएको छ, प्रहरी जनपद को चाहिँ बिट राखिएको छ, त्यो चाहिँ तुरुन्त हटाउनुपर्छ। केबल कार निर्माण तुरुन्त रोक्नुपर्छ होइन। घाइतेहरूको चाहिँ के अरे चाहिँ उपचार राज्यले निःशुल्क गरिनुपर्छ र उहाँहरूलाई क्षतिपूर्ति राज्यले प्रदान गर्नुपर्छ भन्ने लगायतका बटम लाइनहरू राखेर हामीले वार्तामा बसिरहेका छौँ।
तपाईँ व्यक्तिगत रूपमा चाहिँ कतिको आशावादी हुनुहुन्छ निष्कर्षमा पुग्छ भन्नेमा?
वार्तालाई त हामीले सकारात्मकै लिनुपर्छ, हामीले सकारात्मकै लिएका छौँ, तर हामी पूर्ण विश्वासमा चाहिँ छैनौँ,
विश्वास चाहिँ छैन।
पूर्ण विश्वास चाहिँ छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, अहिले हाम्रो आन्दोलनको युवा नेतृत्व हुनुहुन्छ पहिचानवादी मोर्चाको जेन्टल लावतीजी। यो अब सबै कुरा चाहिँ वार्तामै गएर अडिरहेछ, वार्ताको टेबलमा के पाकिरहेछ, के भइरहेछ, तपाईँसँग के छ अपडेट?
अहिलेलाई चाहिँ हामीले र सरकार पक्षबाट पनि जो सहसचिव लेभलबाट उहाँहरू आउनु भएको छ र हामीले चाहिँ वार्ताकै लागि भन्दा पनि एउटा सहजकर्ताको सवालमा हामीले 3जना वार्ता टोली निर्माण गरेर अर्थात् सहजकर्ताको रूपमा चाहिँ उहाँलाई बनाएर पठाएको थियौँ। उहाँहरू बिच अहिले छलफल जारी छ। अघि चाहिँ अलिक नेगेटिभ लाइनबाट आएको थियो सरकार पक्षबाट आउने साथीहरूको, तर अहिले चाहिँ अलिक पोजिटिभ कुरा आएको भन्ने आएको छ।
हजुर।
तर अहिलेले चाहिँ हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो वार्ता नभएर अहिले सहज गर्ने किसिमले मात्र बसे भएको हुनाले, किन भन्दाखेरि हामीले त मुकुमलुङमा केबल कार लाइसेन्स खारेज गर्न र सरकार अर्थात् राज्य पक्षले चन्द्र ढकालले ब्याक गराउनको लागि चाहिँ यो सहसचिव लेभलको वार्ताले हुँदैन भनिराखेका थियौँ। मन्त्री स्तरकै बाट चाहिँ बस्दाखेरि त्यो मन्त्रीमण्डलबाटै त्यो लाइसेन्स चाहिँ दिने काम भएको हुनाले, निर्णय भएको हुनाले उहाँहरूले फेरि पनि मन्त्रीमण्डलले नै त्यो खारेज गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिलेलाई यो सेफ ल्यान्डिङको लागि जस्तै आन्दोलनरत हाम्रो बन्दलाई पनि सेफ ल्यान्डिङ दिन र उहाँहरूलाई पनि सेफ ल्यान्डिङ गराउनको लागि भनेर एउटा सहज करण चाहिँ भइराखेको छ। तर त्यसको लागि चाहिँ हाम्रो माग चाहिँ अहिले तत्कालै चन्द्र ढकालको लाई जो अहिले बनाउने लाइसेन्स दिएको छ उहाँ ब्याक हटोस्, जो अहिले डोजर चलिराखेको छ नि त सशस्त्र क्याम्प राखेर, त्यहाँबाट चाहिँ उहाँलाई त्यो काम चाहिँ स्थगन गर्नु पर्यो होइन। र जति पनि हाम्रो बन्दी भएका साथीहरूलाई तुरुन्त बिना शर्त रिहाई हुनु गर्नु पर्यो। र त्यो खण्डमा चाहिँ हामीले पनि बन्द फिर्ता लिने होइन, स्थगन गरेर जाने, दुइटैको विन विन हुन्छ, विन विनमा हामी जाने र वार्ता र संवादबाट त्यसले टुङ्ग्याउँदै लाने भन्ने किसिमले चाहिँ हामीले आफ्नो मागहरू राखेका छौँ। त्यो कुरामा चाहिँ अघि आएको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूले काम चाहिँ बढाएको बढाएकै गर्ने अनि हामीले आन्दोलन चाहिँ फिर्ता लिनुपर्ने, त्यो त मिल्ने कुरा रहेन। त्यसले गर्दा अहिले चाहिँ अलिक सहज हुँदैछ भन्ने खालको कुरा आएको छ। त्यो कारणले हामीले पर्खिराखेका छौँ। होइन भने चाहिँ तपाईँहरूले देख्नु भएको छ हाम्रो साथीहरूलाई रिहाई नगर्ने र हाम्रो माग पुरा नगर्ने हो भने चाहिँ 158 जनाले यो सुनसरी धरानको यो इलाका प्रहरी कार्यालयमा चाहिँ हामीले गिरफ्तार दिन आएका छौँ।
भनेपछि अहिले अब केही सकारात्मक दिशामा सहजीकरण भइरहेछ। अब यो तपाईँले वार्ता भन्नुभयो, तर यो वार्ता के अरे वार्ता होइन, सहजीकरण समिति जस्तो बनाएको हो सरकारले अथवा मन्त्रालयले भन्ने कुरो तपाईँको रह्यो।
सहजीकरण, हजुर हजुर हजुर, त्यस
मन्त्रालयले चाहिँ वार्ता कमिटी नै होला, तर आन्दोलन पक्षले चाहिँ सहजीकरण समिति भनिएको छ।
हजुर सहजीकरण समिति भनेको हाम्रो किराँत याक्थुङ चुम्लुङको होइन केन्द्रीय कोष अध्यक्ष लगायत हाम्रो थरगत सहजीकरण लगभग यहाँ चाहिँ आन्दोलनमा जो जो यसलाई चाहिँ कोअर्डिनेट गर्दै हुनुहुन्थ्यो ती सङ्गठनका प्रमुखहरू हुनुहुन्छ, प्रमुखभन्दा पदाधिकारीभित्रका साथीहरू चाहिँ हुनुहुन्छ।
ए
तर यो महासचिव अध्यक्ष लेभलको हामीले पठाएको छैनौँ, किन भन्दाखेरि उहाँहरूको पनि स्तर हेरेर हाम्रो पनि सङ्गठनको स्तर अनुसारका हामीले व्यक्तित्वहरूलाई हामीले पठाएको छौँ।
ए
त्यसो भएको हुनाले उहाँहरूले पनि अब मन्त्रीमण्डलकै मन्त्री लेभलकै आयो भने हाम्रो पनि जिम्मेवार ढङ्गले होइन महासचिव लेभलले अध्यक्ष लेभलको पठाउनु पर्ने त्यो खालको हामीले निर्णय गरेर पठाउनु पर्ने हुन्छ।
सरकारको तर्फको चाहिँ के शर्तहरू के रहेछ भनेर तपाईँहरूले थाहा पाउनु भएको छ? अहिले जानकारी तपाईँहरूलाई के आएको छ?
होइन, अघिसम्म चाहिँ उहाँहरूको कुरा चाहिँ कुनै हालतमा केबल कार बनाउने होइन अघिसम्म थियो, अहिले अलि लचिलो भयो भन्ने कुरा चाहिँ आएको छ, अलि
अझै पनि त्यही छ।
ए त्यो लचिलो भनेको के के कुरामा कहिले कम्प्रोमाइज हुन खोजेको चाहिँ केमा
लचिलो भएका छन् भन्ने आएको छ। अहिले चाहिँ के कम्प्रोमाइज भनेको अहिलेलाई चाहिँ उहाँहरूले पनि त्यो काम चाहिँ स्थगित गरेर लाने, हामीले चाहिँ बन्दलाई स्थगन गरेर लाने, फिर्ता नलिने।
रोक्ने? ए
हामीले पनि फिर्ता भनेको चाहिँ अब फरक कुरा भयो, स्थगन भनेको चाहिँ अहिले चलिरहेको, जस्तै हामी 15 गतेदेखि आज 21 गतेसम्म लगभग एक साता हामीले निरन्तर आन्दोलन गऱ्यौँ, अर्थात् यातायात बन्द गऱ्यौँ।
फरक हो तत्कालको लागि।
तम्मर करिडोरमा र मेची राजमार्गमा 19 गतेसम्म हामीले गरेका थियौँ भने 20 र 21 गते 2 दिन 9 जिल्ला होइन अरुण पूर्वका 9 जिल्लामा हामीले आजसम्म सफल बनाइसकेका छौँ। तर भोलिदेखि चाहिँ हामी आम हडताल गर्ने भनेर तयारी अवस्थामा थियौँ, तर उहाँले चाहिँ सहजीकरण गर्नुभएको हुनाले, उहाँले चाहिँ एउटा वार्ता टिम पनि बनाएको हुनाले ठिक छ, बोलाएको ठाउँमा हामीले पनि अब किन इन्कार गर्ने, टेबलमा पनि छलफल गर्ने र सडकबाट पनि हामीले चाहिँ आन्दोलन जारी राख्ने भन्ने किसिमको हाम्रो सहमति बमोजिम अब साथीहरू त्यहाँ छलफलमा हुनुहुन्छ र हामी यहाँ सडकमा पनि छौँ र हामी गिरफ्तारी दिने क्रममा पनि छौँ। र यो अब आज छलफल बहसबाट एउटा टुङ्गोमा पुगेन भने भोलिदेखिको आम हडतालको तयारीमा पनि छौँ।
मन्त्रालयले एउटा वार्ता टोली बनाउँदै गर्दा तपाईँलाई चाहिँ के लाग्छ, सरकार कतिको गम्भीरतापूर्वक तपाईँहरूलाई लिइराखेको छ, के लागिरहेछ तपाईँलाई?
अहिलेको अवस्थामा चाहिँ जुन रूपमा हामीले चाहिँ वार्ता समिति निर्माण गर मन्त्री लेभलको, त्यो भयो भने हामी जिम्मा ढङ्गले आउँछौँ भन्दाखेरि उहाँले चाहिँ सहसचिव लेभलको बनाइसकेपछि चाहिँ राज्य गम्भीर नभएको हो कि भन्ने खालको हामीलाई चाहिँ महसुस भएको चाहिँ छ। अब तर उहाँहरू पनि एउटा जिम्मेवार प्रशासक भएको हिसाबले त्यहाँबाट पनि त्यहाँ जान्छ भने उहाँहरूले एउटा राम्रो सहजीकरण मन्त्रालय मार्फत गर्नुहुन्छ भने त्यहाँबाट पनि हामीले एउटा के अरे हाम्रो लक्ष्य उद्देश्य अर्थात् हाम्रो मुद्दा सम्बोधन हुन्छ भने चाहिँ किन छलफल नगर्ने होइन, छलफलहरू, वार्ताहरू, संवादहरू सबै प्रक्रियाबाटै हाम्रो मुद्दा मागहरूलाई चाहिँ सम्बोधन गरेर लाने नै भएको हुनाले अब उहाँहरूले पनि एउटा वार्ता समिति बनिसकेपछि चाहिँ केही चासो दिएको हो कि भन्ने खालको चाहिँ हामी बुझ्न सक्छौँ।
यो परिणाम कहिलेसम्म, कति समय लाग्ला आउन, हामीले थाहा पाउन कति समय लाग्ला?
सायद मलाई लाग्छ अबको आधी घन्टाभित्रमा चाहिँ एउटा हामीलाई ठोस त्यो वार्ताबाट भएका कुराहरू चाहिँ हामीले अहिले निष्कर्ष सुनाउनुहुन्छ, त्यो मुताबिक हामी पनि अहिले यहाँ रहिरहन्छौँ होइन। त्यस पछाडि के गर्ने कसो गर्ने भन्ने कुराहरू हाम्रो पनि निर्णय आउँछ यहाँबाट।
माथि सहमति भयो भने के यहाँ पक्राउ परेकाहरू छुट्नुहुन्छ अझै?
होइन, छुट्याउनु पर्छ, किन भन्दाखेरि है अब आजै छुट्याउनु पर्छ भनेर हामी यहाँ आएका हौँ होइन, गिरफ्तारी दिन आएका हौँ। होइन भने त अब त्यो भोलि पर्सि भन्ने खालको एउटा कागजी फेरि के के त्यो भन्ने कुराहरू भयो भने चाहिँ त्यसले त राम्रो गर्दैन। र अर्को कुरा चाहिँ अब भोलिदेखि आम हडतालको कुरा पनि छ, त्यसलाई पनि हामीले प्रेस रिलिज गरेर चाहिँ ब्याक हटाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि हाम्रो कार्यकर्ता त रिहाई हुनु पऱ्यो नि त, त्यो कारणले चाहिँ साथसाथै हुनुपर्छ, सँगै एउटै। अब हामीले यो बन्द स्थगन गर्ने प्याकेजमा उहाँहरूले पनि गर्ने र हामीले पनि त्यो दुइटै पक्षले चाहिँ सहमतिमै गर्नुपर्ने हुन्छ।
प्याकेजमै गर्ने। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै।
धन्यवाद।